पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। मर्कुस 2:5 पद, जहाँ यसरी लेखिएको छ, यीशुले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए। यहाँ एकदमै मिठो कुरा प्रभु यीशुले भन्नुभयो, ती मानिसलाई भन्नुभयो जसको विश्वास एकदमै ठुलो थियो। परमेश्वरप्रतिको विश्वास देखेर परमेश्वरले आफ्ना मानिसहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूको सम्पूर्ण पाप क्षमा भयो। आजको विषय हो, मण्डलीले चंगाइको बारेमा के भन्छ? आज कतिवटा मण्डलीमा अहिले पनि रोग र बिमारले ग्रस्त भएका मानिसहरू हामी भेट्छौँ। यता फर्क्यो आयाया, उता फर्क्यो आयाया, आथा था ह ह, यस्तो प्रकारको रोग र बिमारले अहिले पनि मानिसहरू ग्रस्त छ। प्रार्थना गरेका छन् मण्डलीको धर्मगुरुहरूले, तर उनीहरू निको हुन सकिराखेको छैन। किन यस्तो भइराखेको छ? आजभन्दा लगभग 27-28 वर्ष अगाडिको कुरा हो। म आफै पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ, पानीको बप्तिस्मा लिए, सुसमाचार प्रचारको कुरालाई मैले अगाडि बढाएँ, मानिसहरूलाई भेटाउन साथ मैले प्रभु यीशुको बारेमा भन्थेँ। तर प्रभु यीशुसँग मेरो त्यस्तो कुनै पनि जम्का भेट भएको थिएन। तर म पछि यति साह्रो बिमारी भए, मेरो शिरदेखि पाउसम्म घाउ खटिराले एकदमै धेरै सतायो। म प्रार्थना गर्छु, निको हुँदैन। मेरो गुरुजनहरूले प्रार्थना गरिदिनुहुन्छ, निको हुँदैन। किनभने मलाई प्रभु यीशुप्रति आफ्नो विश्वास थिएन। त्यति मात्रै होइन, अरू रोग र बिमारले म ग्रस्त थिएँ। म एकदमै कमजोर थिएँ। सायद त्यस्तै गर्मीको समय थियो, मलाई चिसो खान मन लाग्यो। मसँग खाली पैसा सबै कुरा उपचार गर्दा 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 सकिसकेको थियो। मसँग 2 रुपियाँ थियो। त्यतिखेर मैले खान मन गरेको त्यो कोकको मूल्य 7 रुपियाँ मात्र थियो। मैले 5 रुपियाँ खोज्दाखेरि मैले भेटाउन सकिनँ। मानिसहरूले भन्न थाले, तिम्रो यीशुले तिमीलाई दिइहाल्छ, किन हामीले दिनु पर्यो? तिम्रो यीशुले तिमीलाई सहायता गरिहाल्छ, हामीले किन तिमीलाई सहायता गर्नु पर्यो? जब यो वचनको कारणले गर्दा म कोठाभित्र आएँ, ढोका थुने, म रुन थालेँ, म कराउन थालेँ र प्रभुलाई भन्न थालेँ, प्रभु तपाईँले मलाई निको पार्नुभयो भने अब म तपाईँको सेवाको निम्ति म अगाडि बढ्नेछु। मेरो सम्पूर्ण जीवन तपाईँको सेवाको निम्ति म अर्पण गर्नेछु। म धेरै रुएँ, धेरै रुएँ। जब मैले आमेन गरेँ, प्रभुको एक प्रकारको शीतलता, एकदम शरीर हल्का भएको महसुस गरेँ। त्यही दिनदेखि म अचम्म तरिकाले निको हुन थालेँ र मैले साँच्ची नै मेरो जीवन परमेश्वरको सेवाको निम्ति त्यही दिन अर्पण गरेँ। किनभने प्रभु यीशुले मलाई भेट्नुभयो, प्रभु यीशुले मलाई छुनुभयो र आजसम्म उहाँको सेवाको निम्ति मलाई उहाँले नै अगाडि बढाइराख्नु भएको छ। र धेरै मानिसहरूले भन्छ, प्रभुको चंगाई त प्रभु यीशुको समयमा मात्र थियो, प्रभु यीशुले त्यो समयमा मात्र गर्नुभयो, अहिले गर्न सक्नुहुन्न। तर प्रभु यीशुले आफ्नो चेलाहरूलाई भन्नुभयो, अब म स्वर्गीय घरमा जाँदैछु, पवित्र आत्मा परमेश्वर तिमीहरूको लागि म पठाउनेछु, अब तिमीहरूले मैले भन्दा पनि ठुला ठुला कामहरू गर्नेछौ। यो काम परमेश्वरले पवित्र मण्डलीलाई जिम्मा दिएर जानुभयो। अनि आज पवित्र मण्डलीमा सेवा गर्ने सेवकहरू, पवित्र मण्डलीमा सेवा गर्ने विश्वासी जनहरूको जीवनबाट परमेश्वरले आफ्नो काम गर्न सक्नुहुन्छ। र परमेश्वरले तपाईँ र मलाई रोग र बिमारमा भएको होइन, तपाईँ र म जहिले पनि त्यो हस्पिटलको बेडमा कुजो भएर बस्नको लागि होइन, तर त्यो रोग, बिमार, अभाव, चिन्ता, फिक्री, गरिबी सबैलाई जितेर अगाडि बढ्नको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको निम्ति बोलाउनु भयो। आज तपाईँ र मेरो सोच, तपाईँ र मेरो मानसिकता प्रभुले मेरो जीवनमा गर्नुहुन्न होला, म सफल हुन्न होला, म असल मानिस कहिले पनि जीवनमा बन्न सक्दिनँ होला भन्ने सोच हामीले बोकेको कारणले गर्दा कतिचोटि हाम्रो परिस्थिति त्यस्तै भइदिन्छ। तर आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह र हौसला दिन चाहन्छु कि तपाईँ यस्तो सोच र विचार लिएर अगाडि बढ्नुहोस्। परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरको पुत्र यीशु ख्रीष्ट मेरो साथमा हुनुहुन्छ अनि पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा पवित्र मण्डलीलाई परमेश्वरले यो जिम्मेवारी दिनुभयो। त्यसकारण उहाँको चङ्गाईमा म उहाँको सेवाको लागि अगाडि बढ्नेछु। सबैभन्दा पहिलो कुरा एक नम्बरमा संसारलाई जित्ने विश्वास अब तपाईँ र ममा हुनुपर्छ। संसारले भन्छ हुँदैन, संसारले भन्छ सक्दैनस्। सांसारिक सोच र विचारले त तपाईँ र मलाई उहाँको सेवा गर्नको लागि अगाडि बढ्न दिँदैन। तर परमेश्वरको सोच र विचारले चाहिँ के हुन्छ? हुन्छ, सक्छस्, त सफल हुन्छस्, त चङ्गाईमा जीवन बिताउन सक्छस्, तेरो मण्डली अब वृद्धि भएर जानेछ। तर संसारको सोच र विचारले चाहिँ तिम्रो मण्डली कहिले पनि वृद्धि हुन सक्दैन। तर परमेश्वरको सोच र विचारले चाहिँ के हुन्छ? वृद्धि भएर हामी जानेछौँ। मर्कुस 2:5 देखि हामी 12-13 खण्ड पढ्दै गर्दाखेरि यहाँ एकजना पक्षघाती रोग र बिमारले ग्रस्त भएको मानिसलाई आफ्नो अरू चारजना मित्रहरूले यीशुको चरणमा ल्याउनुहुन्छ। त्यहाँ यति ठुलो भिड लागेको हुन्छ, त्यहाँ सम्भव थिएन। तर प्रभु यीशु जुन घरमा बस्नुभएको थियो त्यो घरको छतलाई नै उनीहरूले भत्काएर प्रभु यीशु ख्रीष्ट भएको ठाउँमा त्यो मानिसलाई ल्याउनुहुन्छ। र प्रभु यीशुले भन्नुहुन्छ, तिम्रो विश्वासको कारणले तिम्रो सम्पूर्ण रोग अब निको हुनेछ, तिम्रो सम्पूर्ण पाप र अधर्मको कुरा अब क्षमा भएको छ। र तुरुन्तै त्यही समय पूर्ण रूपमा निको भए। मानिसहरू त्यहाँ छक्क परे र मानिसहरूले यस्तो कहिले पनि देखेका थिएन। जब मानिसहरूले यो कुरा देखे उनीहरू अचम्मित भए र अब परमेश्वरको महिमा गर्न थाले, परमेश्वरको नाउँलाई उनीहरूले उचाल्न थाले। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ नि, तिम्रो सोच र मेरो सोच, तिम्रो विचार र मेरो विचार मिल्दैन। हाम्रो सोच सानो छ, तर परमेश्वरको सोच र विचार हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा एकदमै विशाल छ र परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। रोमी 8 को तपाईँले 31 देखि 37 पद पढ्नुभयो भने यस्तो मिठो कुराहरू त्यहाँ लेखिएको छ। हामीहरू परमेश्वरलाई चिनेका छोराछोरीहरू विजेता भन्दा पनि अझै बढी हो। हामी विजय हुँदाखेरि हामी खुसी हुन्छौँ, रमाउँछौँ। तर परमेश्वरले भन्नुभयो, म विजेता होइन तर विजेता भन्दा पनि बढी हो। आज परमेश्वरलाई चिनेका मानिसहरूलाई परमेश्वरले त्यो विजेतातर्फ अगाडि बढाउन चाहनुहुन्छ। दोस्रो कुरा, वृद्धि हुने विश्वास तपाईँ र ममा हुनुपर्छ। पवित्र मण्डलीमा वृद्धि हुने विश्वास आज परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। उत्पत्ति 1:28 पद अनुसार परमेश्वरले भन्नुभयो, फुल्दै फल्दै वृद्धि हुँदै जाऊ र संसारमा भएको कुरालाई आफ्नो वशमा पार्दै अगाडि बढ। हेर्नुहोस् त कस्तो मिठो कुरा परमेश्वरले भन्नुभयो। फुल्ने फुल सबले मन पराउँछ, तर त्यहाँ फल लागेन भने मानिसहरू निराश हुन्छ। तर परमेश्वरले भन्नुभयो अब फुल्ने मात्र होइन, फल फलाउने विश्वासीहरू हुन पर्यो, फल फलाउने मण्डली हुन पर्यो। अब फल लागेर के गर्ने? हावाहुरी असिनाले झारिदियो भने त्यो मानिसहरूले त्यसको स्वादलाई लिन सक्दैन। तर वृद्धि हुँदै अब त्यो एकदमै पाकेको फल जब मानिसहरूले खान्छ नि कस्तो मिठो हुन्छ। र परमेश्वरले आज हामीलाई परमेश्वरको सेवाको निम्ति वृद्धि हुने, परमेश्वरको सेवाको निम्ति अगाडि बढ्ने मानिसहरू हुनपर्छ। हाम्रो जीवनमा सानोतिनो समस्याहरू आउँछ, सानोतिनो रोग र बिमारले हामीलाई सताउँछ, कतिचोटि हामीलाई सानोतिनो ऋणले हामीलाई सताउँछ अनि हामी निराश हुन्छौँ। रातिको समयमा हामीलाई निन्द्रा लाग्दैन, के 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 सोची पठाउँछौँ। हामी परमेश्वरलाई हेरौँ, परमेश्वरलाई देखाउँ। इजरायलीहरूले जब गोलियतलाई देख्दछ नि उनीहरू डराउँछ, तर दाउदले सिंहासनलाई देख्दछ। ऊ परमेश्वरको राज्यको निम्ति गोलियतसँग लडाईँ गर्नको लागि ऊ अगाडि बढ्दछ। आफ्ना मानिसहरूलाई बचाउनको लागि, आफ्नो देशलाई बचाउनको लागि, त्यो विजय हुनको लागि ऊ त्यो आँट र हिम्मतमा अगाडि बढ्दछ। इजरायलीहरू परमेश्वरले देखाउनु भएको देशमा जाँदै गर्दाखेरि जब लाल समुद्र आउँदछ, मानिसहरूले पछाडिबाट लखेटिरहेको छ, आक्रमण गर्न लागिरहेको छ, तर परमेश्वरले त्यो लाल समुद्रमा बाटो देख्नुभयो। इजरायलीहरूले चाहिँ ठुलो समुद्र देखे, उनीहरू हताश खाए, निराश भए, अब हाम्रो मृत्यु हुने भयो। तर परमेश्वरले ती इजरायलीहरूलाई बचाउनको लागि, सुरक्षा दिनको लागि र परमेश्वरले देखाउनु भएको देशमा पुर्याउनको लागि, त्यो गन्तव्यसम्म पुग्नको लागि त्यही लाल समुद्रमा बाटो देख्नुभयो। र आज धेरै पटक हामीलाई पनि ती यस्ता लाल समुद्रहरूले तपाईँ र मलाई निराश बनाउँदछ। अब हामी के गर्ने होला, कसो गर्ने होला, हाम्रो जीवन अब यहीँ बर्बाद भयो, मेरो नानीहरूको भविष्य अब अन्धकार भयो। तर परमेश्वरको उपस्थितिमा आउनुहोस्। परमेश्वरले तपाईँ र मलाई यस्तै परिस्थितिहरूबाट त्यो आशिषको ढोकाहरू र त्यो बाटोहरू खोलिदिनुहुन्छ अनि हामी निर्धक्कसँग हामी ती त्यस्ता डरलाग्दो लाल समुद्रहरू तरेर हामी परमेश्वरले देखाउनु भएको, परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको योजना हामी पुरा गर्नको लागि हामी सफल हुन्छौँ। तपाईँ र म आज हामीले के देखिरहेका छौँ? परमेश्वरको आशिषलाई, परमेश्वरको योजनालाई, परमेश्वरले मेरो जीवनमा जे गर्नुहुन्छ असल गर्नुहुन्छ भनेर हामी देखिरहेका छौँ या हेरिरहेको छौँ, अथवा तपाईँ र मेरो वरिपरि यी विभिन्न प्रकारको समस्याहरू हामीले देखेका छौँ। जब तपाईँ र म त्यो समस्यालाई समाधान गर्छौँ, त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्छौँ, तपाईँ र म एउटा असल परमेश्वरको छोराछोरी हौँ भनेर हामी आफूले आफूलाई प्रमाणित गर्न सक्छौँ र मानिसहरूले पनि हामीलाई चिन्नेछ, ऊ परमेश्वरको छोरा हो, ऊ परमेश्वरको छोरी हो, ऊ असल परमेश्वरको मानिस हो, यो समाजको ऊ असल मान्छे हो भनेर मानिसहरूले हामीलाई चिन्नेछ। तेस्रो कुरा, विजय हुने विश्वास है। हामी विजय हुनको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो र परमेश्वरले हामीलाई त्यो जिम्मा दिनुभयो। प्रेरित 5:14-16 खण्ड हामी पढ्यौँ भने साँच्ची नै मिठो कुरा हामी पाउँछौँ है। सन्त पत्रुस एकदमै नपढेको चेला, एकदम गरिब घरानाबाट आएको, खोलाको किनाराहरूतिर सानो सानो झुपडी बनाएर माछाहरू पालेर आफ्नो र आफ्नो परिवारको जीविका चलाउने मानिस। तर परमेश्वरले उहाँको जीवनमा यति ठुलो योजना राख्नुभयो कि परमेश्वरको राज्यको लागि उहाँले मानिसहरूलाई छुँदाखेरि मानिसहरू हरेक रोग र बिमारले ग्रस्त भएका मानिसहरू निको हुन्थे। त्यति मात्र होइन, यो खण्ड पढ्नुभयो भने पत्रुसको छाया छुन पर्दैन थियो, पत्रुसको छाया मात्रै पर्दा पनि मानिसहरू निको हुन्थे भनेर यस खण्डमा बताइएको छ। परमेश्वरको योजना हेर्नुहोस् न कति महान छ है। त्यसकारण आज परमेश्वरले सन्त पत्रुसको जीवनबाट अचम्मको काम गर्नुभयो भने परमेश्वरले आज पवित्र मण्डलीमा भएको आराधक, उहाँको सेवक सेविका, उहाँको धर्मगुरुको जीवनबाट परमेश्वरले यो चंगाईको काम गर्न सक्नुहुन्छ। गोलियत आएको कारणले गर्दा दाउद शक्तिशाली भयो। फारोको कारण नै मोसा शक्तिशाली भएको कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। एलिसाको कुरा गर्नुहुन्छ भने त झन् कति ठुलो ठुलो अचम्म र अद्भुतको काम एलिसाको जीवनबाट परमेश्वरले गर्नुभयो। दोस्रो राजा 13:21 पद पढ्नुभयो भने यहाँ अचम्म तपाईँ र मलाई विश्वास लाग्न सक्दैन कि मरेको लासहरू, एलिसाको मरिसकेको त्यो हड्डी छुँदाखेरि पनि ती लासहरू बिउताउँथे, जीवित हुन्थे भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। त्यसो हो भनेदेखि आज तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो मण्डलीबाट मानिसहरू आत्मिक रूपमा, भौतिक क्षेत्रमा, नैतिक कुरा, सामाजिक क्षेत्रमा उनीहरू जीवित भएर परमेश्वरको सेवा र आराधना गर्नु आज एकदमै खाँचो छ। त्यसकारण परमेश्वरले आज पवित्र मण्डलीलाई चंगाईको विषयमा छन् यो तीनवटा कुरा आज तपाईँ र मैले बुझेका छौँ कि तपाईँ र मैले संसारले के भन्छ होइन, त्यो संसारलाई जित्ने विश्वास तपाईँ र मेरो जीवनमा हुनपर्छ। र तपाईँ र म वृद्धि हुनको लागि परमेश्वरले बोलाउनु भयो, वृद्धि हुने विश्वास हामीलाई चाहिएको छ। त्यति मात्र होइन, तपाईँ र म जित्नको लागि यस संसारमा छौँ र विजयी हुनको लागि त्यो विजयी हुने विश्वास तपाईँ र मेरो जीवनमा हुन एकदमै खाँचो छ। र यही भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।